सिकाउने मान्छे उहाँ भनेको। तपाईँ यसरी फेक्यो भनेर काम लाग्छ दाजु यार? उहाँको एनएफएसको धर्का हाम्रो ट्रेडर प्रभु दाईले कोरिदिनु भएको।
तिमी जस्तै तिमी मात्रै स्याल जस्तै कराएर बस, म गएँ ल बाई।
खोजेको त्यही हो हामीले।
तेरिका यार।
यो यस्तो के
हामीले खोजेकै यही हो अनि।
मेरो गुरु आउने बित्तिकै भागी गयो, अब के गर्नु, सक्दैन के। उहाँको बोलीमा एकदम नर्भस पनि होइन, नर्मस हुनुहुन्थ्यो क्या उहाँ, एकदम नर्मस।
हेन्जो ब्रदर, यसलाई रुमलाई अलिकति राम्रो सञ्चालन गरौँ न है।
हो, त्यसको लागि चाहिँ मैले के गर्नुपर्छ भन्दाखेरि तपाईँलाई टिका लगाइहाल्नुपर्छ, अनि राम्रो हुन्छ।
यहाँ डिटो होइन, डिटो सरले के भन्नुभएको थियो भने आउने बित्तिकै के कुरा राख्न खोज्नु भएको थियो, कुरा पालो मिचियो, यसरी पालो मिचेर नबोल्नु। एकदम तपाईँको सिस्टमेटिक तरिकाले सेयरमा लगानी गर्ने मान्छे सबभन्दा स्मार्ट हुन्छ, अलिकति बुझ्ने खालको हुन्छ भन्ने, अनि व्यवहार एउटा एक थोपो छैन। यस्तो व्यवहारले मार्केटमा मान्छेले लस खाने। स्मार्टै अलिकति यस्तो राम्रो बोल्ने यार,
यसलाई व्यवहार भन्दैन, यसलाई बेहोरा भन्छन्, हेर्नुहोस्, बुझ्नु
यस्तो पाराले हुन्छ। तपाईँको यहाँ डिटो सरले के भन्नु खोज्नु भएको थियो? डिटो सरलाई कन्टिन्यू है।
होइन, त्यो मान्छे को हो, त्यसको अगाडि फलाना मान्छे यहाँ ल्याइदिए भन्ने, उसलाई टक गर्न मान्छे आफै जानु नि गएर फेस टु फेस।
घनश्याम मान्छे हो, घनश्याम हो उहाँ,
नयाँ बन्टुको नयाँ बन्टुको हजुर, एउटा कुरा, ल एउटा कुरा।
म एउटा कुरा भन्छु क्या, म एउटा कुरा भन्छु है, एकछिन है, साइलेन्स है, कुरा सुने, मैले यो नचाहिने कुरामा इनर्जी नै खर्च गर्नु, कसैलाई कसैलाई जित्नै पर्दैन, नचाहिकन आफ्नो दिमाग किन तताउनु, आफ्नो पैसा हो, कति घटेको छ कति बढेको छ। Regarding the technical analysis, what is technical analysis? What is technical भनेको के हो? टेक्निकल भनेको हिजोसम्म हामीले जे किनबेच गऱ्यौँ त्यसको आधारमा एउटा रिजल्ट दिने एनालाइसिस गर्ने त हो नि, होइन र? डेटा र भ्यालुको आधारमा उसले एउटा रिजल्ट दिन्थ्यो, यो अनुसारले हामीले बेसलाई मानेर भोलि यो हुनसक्छ भन्ने त हो नि, त्योभन्दा बढी नथिङ एल्स।
बस हो,
डेटा अहिले एआई नै आइसकेको छ। मेरो फोन आयो फेरि कहाँबाट अर्को।
एकदम सही कुरा गर्नुभयो तपाईँले, तर त्यति सजिलो हुँदा हुँदै पनि मान्छे ए लु लु लु, आइफोनमा फोन आएछ दाजु।
एकछिन फोन काटेँ है, कुरा गर्छु एकछिन, सबैलाई म धर्केहरूलाई एन्सर म दिन्छु एकछिनपछि मेरो।
ए लु आइफोन उठाइहालौँ लु दाजु, लु फोन आएन, आइफोनको टोन बज्दाखेरि आइफोन आएछ भन्नुपर्छ, आइफोनमा फोन। प्रभु दाइ के छ खबर? ल जाओस् दाइ, मेरो गुरु यार।
ठिक छ, ठिक छ, म त
तपाईँसँग मान्छे त्यो मान्छे डरायो के, मेरो प्रभु गुरु हो, एनएफएसको धर्का चाहिँ उहाँले तानिदिएको भनेको भाइ।
गच्चेक्रा गच्चुक होइन, यस्तो अब आफ्नो आफ्नो विचार हो सबैको होइन। हेन्जो ठिकै छ।
हेलो प्रभु भाइ, के छ?
हजुर, वाउ, बवाल छ नि दाइ, स्वरूप दाइ बवाल छ दाइ।
के छ हाल खबर? हो र?
Okay, I'm back. ल के थियो अरे हाम्रो कुरा, के थियो अरे? टेक्निकल होइन? What is technical? नेपालको डेटा
दाजु टेक्निकल हो,
अनि मेरो आइपिओ बेच्ने
हुन्छ क्या,
टेक्निकल होइन हौ।
बेला भएको
डेटामा एनालाइसिस गर्छ,
के हो यार, आइफोनमा
हजुरहरूले भन्नु
डेटाले बोल्छ।
फोन उठाउने बित्तिकै टेक्निकललाई टेक्निकल भनिदिने तपाईँ।
अब 20 वर्ष, 30 वर्ष, 40 वर्षको डेटा छ, त्यो डेटाले एउटा कुरा डेटा दिन्छ भने हाम्रो मार्केट के छ भने मार्केट अहिले खुइ खुइ माथि गयो, अस्ति मार्केट खुइ खुइ घटाएको छ।
ए हजुर सर, नमस्कार नमस्कार। मेरो आइपिओ बेच्ने बेला भएको कि किन्ने बेला भएको भन्नु त? म बोलेको कोही सुन्दैनन्।
अहिले 2580 भन्दा मार्केट माथि जाँदा कतिवटा चाहिँ ग्रिन क्यान्डल बढाएर रेड क्यान्डल बनाएर मार्केट माथि गयो। अहिले घट्दाखेरि कतिवटा ग्रिन क्यान्डल बढाएर मार्केट घट्यो। बेसी कुरा बुझ्दैन केटाहरूले के, डेटा हेर्छ, टेक्निकल एनालाइसिस भन्छ। What is technical analysis? डेटाको एनालाइसिस गर्ने हो,
Technical analysis is
यो बढ्दाखेरि र
के
statistical
पनि
भन्छ भन्ने कुरा हो।
analysis.
Red candle कस्ता भनेर पनि लौ न, मलाई थाहा पाउनु पर्यो, यो बढ्दाखेरि रेड क्यान्डल कस्ता भन्छ।
Technical analysis is like a children play, not undertaker play दाजु।
Technical analysis is a statistical analysis.
अहिले बेसी कुरा technical analysis हिजो भएको डेटा नै आज के भन्छ भन्ने कुरा त्यो बाठो मान्छेले डेटा भन्दा पहिल्यै बुझिसकेको हुन्छ क्या। डेटा त एउटा डेटाले एनालाइसिस गर्यो, डेटाले एउटा होला 50%, 60%, 70%सम्म एउटा प्रोभाबिलिटी हामीले पढाएको छ नि त। हामी +2 पढ्दाखेरि, साइन्स पढ्दाखेरि, इन्जिनियरिङ पढ्दाखेरि प्रोभाबिलिटी पढे, प्रोभाबिलिटी यो हुनसक्छ भन्ने त हो नि।
डिटोजी, डिटोजी,
त्यो भन्दाखेरि मार्केट बढ्दाखेरि चाहिँ
ल अब सक्यो डिटक्सजी, अब यार डिटक्स दाजु, अब प्रभु दाइ बोल्नुभयो कि।
हेलो डिटोजी, डिटोजी,
ल मैले हान्जे भाइसँग कुरा गर्छु, अहिले कुरा गर्दै थियो, मैले खालि डेटा कुरा गरेँ।
एकैछिन डिटोजी, म पनि
टेक्निकल एनालाइसिस रिजल्ट डेटाले दिने हो। नेपालको मार्केटमा डेटै छैन के। कति वर्ष तिमी अब तिमीले चाहिँ अब कहिले कति कति वर्ष अगाडिदेखि नेपालको डेटा थियो र एनालाइसिस गरेर रिजल्ट निकाल्न सक्छ? नेपालको छैन नि त, पुरानो डेटा छैन। मान्छेको सयौँ वर्षदेखिको डेटा राख्छ।
म एकछिनमा आउँछु यम
नेपालको चाहिँ
ए
दाइसँग।
9-10 वर्ष टिएमएसए आएको 5 वर्ष भएको छैन।
भनेपछि त हाम्रो त स्ट्याटिक्स त नपढे पनि भयो यार। यो ब्याचलरमा किन स्ट्याटिक्स राखेको होला यार?
स्ट्याटिस्टिक्स भनेको एक्जाममा पास गर्ने मात्रै कुरा हो के।
Statistics analysis is a technical analysis.
एनालाइसिस म टेक्निकल मान्छे हो के, म टेक्निकल मान्छे, डेटा साइन्सै पढेको इन्जिनियर मान्छे हो।
पासले नै फ्युचर प्रिडिक्ट गर्ने हो नि त।
अरे यार, मैले डेटा साइन्स र स्ट्याटिस्टिक्समा पिएचडी गरेको यार, नेपालमा टेक्निकल एनालाइसिसले काम गर्दैन गर्दैन गर्दैन।
डेटा साइन्स भनेको कस्तो डेटा मान्छे एनालाइसिस गरेर अब यो हुनसक्छ, यस्तो हुनसक्छ, अब यो हुनसक्छ, भोलि यो हुन्छ भन्ने एनालाइसिस गरेर रिजल्ट दिने हो नि त।
5500 दाइ फेरि आइपुगेछ यार।
यार मैले डेटा साइन्स र स्ट्याटिस्टिक्समा पिएचडी गरेको, नेपालमा टेक्निकल एनालाइसिसले काम गर्दैन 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 गर्दै गर्दैन, हिजो पनि गरेको थिएन, आज पनि गर्दैन, भोलि पनि गर्दैन।
भोइस चेन्ज गरेर मन्त्री दाइ त बोलेको होइन नि, होइन? भोइस चेन्ज गरेर मन्त्री दाइ त होइन नि, होइन तपाईँ?
पिएचडी गरेको मान्छे यहाँ किन आएर बसे त नि, गएर चाहिँ यहाँ लेक्चर दिन गयो भयो, यहाँ के काम?
ल त्यसो भए तपाईँलाई
आफ्नै कुरा बोलेछ, आफ्नै कुरा बोलेछ।
सुन्नुहोस् है, सुन्नुहोस्, तपाईँहरूले यदि ल राम्रोसँग डिबेट, हेल्दी डिबेट गर्नु छ भने गर्न पाइयो होइन, तर तपाईँको एकहोरो नबोल्नुहोस्, पालै पिलो यताबाट तपाईँको टेक्निकलले काम गर्छ भने सर कोही हुनुहुन्छ माथि? ल राम्रोसँग डिबेट गरौँ न, हेल्दी डिस्कसन गरौँ ल।
प्रभु दाइ एक दुई लाइन दह्रो दिनु त यार यो दाजुहरूलाई यार, टेक्निकल गाडी नै गरिदिनु त त्यो ट्रेन्ड लाइनहरू मुटुमै।
राम्रोसँग ल पालै पिलो बोलौँ न त ल, डिफेन्ड गर्दै तपाईँको एउटाले अर्को बोल्ने अर्कोले अर्को गरौँ न त ल, राम्रोसँग गरौँ न त ल यही कुरालाई। ल प्रभु सरले भन्नुहुन्छ।
मैले डिबेट चाहिँ मजाले गरिदिन्थेँ है, म अलिकति वरिपरि यहाँ मान्छे पनि छ, मजाले डिबेट गरिदिन्छु, तर म अहिले चाहिँ गर्दैन।
जब ट्रेन्ड लाइनै फेक हुन्छ, जब ट्रेन्ड लाइनै फेक हुन्छ अनि फेकेलाई गाली गरेर अनि ट्रेन्ड लाइनको प्रचार गर्ने।
एकछिन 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 एकछिन
यो दाजुलाई दुईटा ट्रेन्ड लाइन, यो दाजुले दुईटा ट्रेन्ड लाइनको चिम्टा बनाएर जुङ्गा उखालिदिउँ त यो दाजुको यार।
फेरि भएन, सिस्टमेटिक।
त्यो ट्रेन्ड लाइन प्यारलल हुन्छ, चिम्टा बन्दैन। त्यो ट्रेन्ड लाइन प्यारलल हुन्छ, चिम्टा बन्दैन।
चिम्टा बनिएको ट्रेन्ड लाइन कम खतरा हुन्छ दाजु, तपाईँले देख्नु भएको छ चिम्टा बनिएको ट्रेन्ड लाइन? तपाईँले सधैँ प्यारलल ट्रेन्ड लाइन मात्रै युज गरेर हुन्छ, चिम्टावाला ट्रेन्ड लाइन देख्नु भएको छ बजारमा?
चिम्टाले त हात
कम खतरनाक हुन्छ दाजु।
मलाई पागल भने भन, जेसुकै भन, तर नेपालमा टेक्निकल एनालाइसिसले हिजो पनि काम गरेको थिएन, आज पनि काम गर्दैन, भोलि पनि काम गर्ने छैन।
कुनै पनि मार्केटमा गर्दैन।
विष्णु बस्यालको नाम लिएर यहाँ ठुलो कुरा गर्न आवश्यक छैन।
ल तपाईँलाई ल म खासै अब अलिअलि अचेल चाहिँ टेक्निकल एनालाइसिसमा विश्वास गर्न थालेँ। तपाईँको स्ट्याटिक्समा
ए ल, विश्वास लाग्दैन भने हेलो हेलो, विश्वास नलाग्ने मित्रले मलाई यहाँ चाहिँ पर्सनल्ली 5 मिनटपछि फोन गर्नुहोस् न ल।
तपाईँको पालै पिलो बोल्नुहोस् न, पालै पिलो बोल्नुहोस्। तपाईँको एउटा के निष्कर्ष निस्केला नि, तपाईँ एकहोरो दिनुहुन्छ, एकहोरो ठुलो चर्को बोल्दैमा एकहोरो बोल्दैमा जित्ने हुन्छ र? पालै पिलो बोल्नुहोस्।
त्यही त सोनामजी ल, सोनामजी ल, जसलाई सोनामजी ल, तपाईँ मेरो मान्छे हो, टेक्निकली काम गर्दैन भन्ने यहाँ बक्समा आउनुहोस् ल, एक 1 to 1 कुरा।
होइन, गर्छ गर्दैन कुरो होइन क्या मेरो चाहिँ। मेरो कुरो के हो भन्दाखेरि तपाईँहरू यहाँ पालै पालो सिस्टमेटिक तरिकाले बोल्नु पऱ्यो के। चर्को बोल्दैमा एकहोरो बोल्दैमा जितिन्छ, बोलेर जितिन्छ?
हो जितिन्छ।
डिबेट त्यसरी हुन्छ? सिस्टमेटिक तरिकाले बोल्नुहोस् न, पालै पिलो बोल्नुहोस्, आफ्नो पक्षमा बोल्नुहोस्।
दिपेन्द्र अग्रवाल बोलेर जितेछन्।
पैसा छ र जित्या हो, बोलेर जित्या होइन, पैसाले जित्या हो त्यहाँ, बोलेर जितेको होइन है, पैसाले जित्या हो त्यहाँ।
नभए बाई गर्दा सेल हुन्छ सोनमजी, बाई गर्दा सेल हुन्छ। कहिले हाम्रो भएन है अहिलेसम्म, हजुरको भयो?
होइन, त्यो एनएफएस 2200 2600 पुग्दा त्यस्तो हुन्छ अरे सर। अब 1300 1200 अब तल 1000तिर आउँदाखेरि त्यस्तो हुँदैन अरे।
यो टेक्निकलले काम गर्दैन भन्ने दाजुहरू चाहिँ भर्खर भर्खर टेक्निकल भेटाएर अलिअलि पैसा कमाउँदै गरेकोहरूले भड्काउन खोजेको जस्तो लाग्छ है मलाई चाहिँ।
हामी भाइ, म बोलेँ फेरि है, ल ठिक छ, म पनि एउटा भन्ने भनेर कुरा सिकाउँछु है, हामीले एउटा कुरा हुन्छ है, let please one second सुन्नुहोस् है।
ओ डिटस दाइ यार, तपाईँ कुन सपोर्ट एन्ड रेजिस्टेन्स हेर्दै हुनुहुन्छ भनिदिनुहोस् त हामीलाई।
टेक्निकल भन्नुभयो, टेक्निकल भनेको पुरानो डेटालाई एनालाइसिस गर्ने, पुरानो डेटालाई यो टाइममा यति भएको थियो, यसको भ्यालु यति आएको थियो, यसको भोल्युम यति आएको थियो, यसले यो गर्न सक्छ होला भनेर प्रिडिक्ट गर्ने हो क्या भाइ।
हजुर
अनि डेटा के हुन्छ भने मास डेटामा रिसर्च गर्दा गर्दा यो होला भन्ने एउटा प्रिडिक्ट गर्दा स्योर हुनसक्छ। टेक्निकल डेटाले के गर्ने हो, I'm agree with you.
हो
Technical के गर्छ भने हिजो हाम्रो यस्तो भएको थियो, यति भोल्युममा आएको थियो, यति यसको चाहिँ प्राइस पुगेको थियो, यो भोलि यो हुनसक्छ भनेर हामीले डेटा अनुसार पास्टको डेटालाई हेरेर भोलि त्यो पास्टको डेटालाई खालि पास्टको डेटा भनेको एउटा खालि एनालाइसिस गर्ने र रिफरेन्स मात्रै हो, नथिङ एल्स। भोलि यो हुनसक्छ सक्दैन थाहा छैन। अनि नेपालको के छ भने अवस्था, पहिलाको डेटा मार्केट कहाँ थियो, 4-5 वर्ष भयो टिएमएस आएको। पहिला पहिला चाहिँ ब्रोकरलाई भन्यो हजुर यो सेयर किनिदिनु न भन्नु पर्थ्यो ब्रोकरलाई, ब्रोकरले मन लाग्यो भने यो के सेयर किनिदिन्थ्यो, त्यो सेयर उसलाई बढाउनु चाहिँ के छ भने त्यो किनिदिन्थ्यो, फोन गरेर भन्नु पर्थ्यो सर यो सेयर के किनिदिनु यो किन्नु भन्नु पर्थ्यो।
डिटस सर सुन्नु न, डिटस सर सुन्नु न, बरु पशुपतिमा गएर कचौरा थाप्नु होइन, तर टेक्निकल एनालाइसिस र धर्का विज्ञान नगर्नु के।
एकछिन एकछिन एकछिन, let me complete, let me complete, एकछिन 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 एकछिन, मलाई बोल्न दिनु नि यार, कहाँ बोलिरहेको छ यार,
बरु पशुपतिमा गएर चाहिँ कचौरा थाप्नु, टेक्निकल एनालाइसिस र धर्का विद्या चाहिँ नगर्नु।
कुन चाहिँ फेरि तोरी बोल्यो फेरि,
5500 वाला हाम्रो सनफ्लावर हो।
सिरियस कुरा गर्छु। ए, हामीले भनेर एक्जाम्पल। अनि नेपालमा कस्तो डेटा एनालाइसिस गर्नलाई इनफ डेटा हुनु पर्छ क्या।
त्यो 5500 चाहिँ लामो समयपछि आयो नि यार, 5500 यार, पहिला पनि लास्टै गर्थे, अहिले पनि फेरि आयो।
नेपालमा इनफ डेटा छैन, 5-6 वर्ष भयो, अनि टिएमएस आएको छ, टिएमएसमा डेटा इनफ हुनु पर्यो। हाम्रो चाहिँ 20-25 वर्षको डेटा छ, नेप्सेको डेटा 20-25 वर्षको छ, सबै मान्छेले पैसा हालेको छ, निकालेको छ। जसरी क्रिप्टोमा अहिले मान्छेले टेक्निकल एनालाइसिस हेरेर ट्रेडिङ गर्छ नि, त्यो नेपालमा छैन नि त।
हो।
नेपालमा के हुन्छ भने ट्रेडिङ गर्छु भन्छ, त्यही मान्छे भोलि इन्भेस्टर भइदिन्छ। नेपालमा त्यस्तो अवस्था छ अहिले।
गिटर सर, सबै तपाईँको बाहिरको तपाईँको क्रिप्टो
सबैजना त्यस्तो हुँदैन सर, कोही कम्प्युटर ट्रेडिङ गर्ने नि हुन्छन् हो।
हजुरले क्रिप्टो करेन्सी इक्जाम्पल दिनुभयो, बाहिरको तपाईँ क्रिप्टो करेन्सी सबैको हेर्दा तपाईँ तिनीहरूको चाहिँ पुरानो धेरै वर्षको डाटा छ तिनीहरूसँग चाहिँ। हजुर के कुरा गर्दै हुनुहुन्छ? टेक्निकल नमिल्ने भन्ने हुँदैन। टेक्निकलमा यहाँ चाहिँ तपाईँको
Data play the big role.
यो 5500 दाई र डिटस दाईलाई चाहिँ एकजना दाईले मात्रै ठिक लाउन सक्ने रहेछ क्या टेक्निकल एनालिसिसको बारेमा।
ह्याङ्के भाइको कुरामा एकदम सहमत छु। डेटामा कस्तो हुन्छ भने डेटाले चाहिँ एउटा प्रेडिक्सन गर्छ, हिजो यस्तो भएको
विनोद दाई माथि आउनुहोस् त, तपाईँको एकदम खाँचो परेको छ।
होइन, मलाई यस्तो छ, मलाई बेसिक
थियो, भोलि यो हुनसक्छ, यतिसम्मको रिजल्ट आउन सक्छ भन्छ डेटाले, होइन?
ल टाइम ट्राभल।
विनोद दाई, यो दुईजना दाजुलाई चाहिँ एकदम लामो लेक्चर जानु पर्यो कि टेक्निकल काम गर्छ गर्दैन भन्ने कुरामा।
डेटाले के भन्छ भने डेटालाई मैले डिसएग्री गरेको होइन, डेटालाई मैले एग्री गर्छु,
प्लिज
यस्तो
डेटालाई मैले मान्छु, डेटालाई मान्छु, डेटालाई मानेको छु।
विनोद खतिवडा दाई,
टेक्निकलले बेसिक नलेज हामीले लिन सकिन्छ त्यहाँबाट।
डेटाले वर्ल्डमा एकदम डेटा साइन्स आएको छ, बिग डेटाहरू एनालाइसिस गरेका छन् मान्छेले, डेटाको रिजल्ट दिन्छ।
सक्नुहुन्छ भने विनोद दाईसँग बहस गरेर देखाउनुहोस्। डिटस दाई र 5500 दाई 2 versus 1।
नेपालको डेटा कमी छ के?
ल ल विनोद सर, तपाईँको यहाँ टाइम ट्राभल देखाइदिनुहोस् यहाँहरूलाई।
तपाईँको टिटर सरले डाटा साइन्स पढायो भन्नुभयो होइन, तपाईँले आफ्नो
टेक्निकललाई काम गर्दैन भन्छ विनोद दाई, यिनीहरूलाई त्यहीँ पुऱ्याइदिनुहोस् त यार दुईजना दाजुलाई एकचोटि 90sतिर जुन जुन दिन चाहिँ टेक्निकल एनालिसिस चाहिँ के
होइन,
टेक्निकल कुरा गरौँ, टेक्निकल कुरा गरौँ।
भन्छ
म विष्णु विश्वाससँग डिस्कस गरेकै हो, म फन्डामेन्टल हेर्ने मान्छे हो।
विनोद सर, विष्णु सरको अगाडि, विनोद सर सरको अगाडि विनोद
एउटा यो नवनाथ भन्ने मान्छे आएर म टेक्निक भन्ने पनि भने, म टेक्निकल एनालिसिस गरेर डेटा साइन्स पढेर इन्जिनियर गरेको 20 वर्ष भइसक्यो। तिमीहरूले मलाई जित्न खोज्छौ भने जित ल, कान काटेर फालिदिन्छु म। नेपालको टेक्निकल एनालाइसिस सेयरमा काम गर्यो भने 0% हो।
ए कान चाहिँ काट्नु, कान काट्नु पर्दैन दाजु,
यस्तो यस्तो सुन्नु
तिमीहरूले के भन्छ भने आज
हेर्नुहोस्
ए, सुन्नु सुन्नु सुन्नु, ए भाइ,
ग्रिन क्यान्डल बनायो भोलि भन्छ तिमीहरूले, केही हुँदैन।
विनोद दाई अलिकति दिनु पर्यो त।
डेटै डेटाले मान्छु म, डेटालाई मान्छु, इनफ डेटा छैन क्या,
जो सुन्नुहोस्, मेरो मैले जब
पनि इन्जिनियर हो, इन्जिनियर मात्रै होइन, इन्जिनियरको एकदम
कोही लागु डेटा छ।
जब सुन्नुहोस् सुन्नुहोस्, जब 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 मान्छे फेलियर हुन्छ नि, त्यस विषयमा उसको दिमागले काम गरेको हुँदैन क्या।
हेड हो है विनोद दाई, थाहा छ होला नि तपाईँलाई। फेरि डिटस दाई
जहाँ दिमागले काम गर्दैन त्यहाँ त्यो चिजले काम गर्दैन। मेरो भनाइ त्यो छ। सो जब दिमागले काम गर्दैन मतलब टेक्निकलले काम गर्दैन, जब दिमागले काम गर्छ मतलब टेक्निकले काम गर्छ। सो दिमाग के छ त, त्यसको बारेमा ज्ञान कतिको ल्याएको छ, कुन कोटीको ज्ञान छ त्यस विषयमा, त्यस विषयको कुरा हुन्छ।
यो त यो त बबाल दिनुभयो यार विनोद दाईले।
अब मलाई अब मैले भनिहालेँ नि, भगवान् छैन भन्छ। अब भगवान् हुनलाई त त्यस कोटीको ज्ञान त हुनु पर्यो नि। एक्जाम्पल त्यस्तै टेक्निकल हुँदैन। सो टेक्निकल जान्नलाई त्यस कोटीको ज्ञान त हुनु पर्यो, तब न टेक्निकल थाहा हुन्छ। सेम सेम त्यस कोटीको ज्ञान हुने व्यक्तिलाई मात्रै टेक्निकलको बारेमा याद थाहा हुन्छ, नत्र भने त्यो व्यक्तिले त्यो हुँदैन नै भन्छ। जस्तै भगवान् छैन, मलाई विश्वास लाग्दैन, किनभने त्यो भगवान् हुनलाई त त्यस कोटीको ज्ञान हुनुपर्छ। त्यसलाई तपस्या, योग, ध्यान, साधना, धेरै कुराहरू हुन्छ।
विनोद सर, विनोद सर हजुरले एउटा म सोध्छु है,
सर यो
त्यस्तै कुराहरू, त्यस्तै कुरा हो।
मैले टेक्निकलाई मैले विनोद सर हजुरले एउटा कुरा भन्छु, मैले टेक्निकल मानेको छु भनेको छु है।
विनोद सर, Vinod sir to the point है, टु the point.
मैले के भने हजुरले नेपालको मार्केट 3200 भन्दा माथि गएको मार्केट देख्नु भएको छ?
विनोद दाजुको प्रेजेन्समै हाम्रो डिटस दाजुको भोइस यस्तो नरम हुन पुग्यो, जस ठिक छ।
होइन, 3200 भन्दा माथि मार्केट गएको देख्नु भएको छैन नि त। नेपालको डेटालाई एनालाइसिस गऱ्यो भने अब 3200 भन्दा माथिको मार्केट गएको छ। अब टेक्निकलले 3200 भन्दा माथिको डेटा दिन सक्छ होला त? त भन्नुहोस् त।
लिन्छ लिन्छ लिन्छ। पास्ट डाटाले नै तपाईँको 3200लाई लिन्छ।
हामी के गर्न सक्छौँ भने नेपालको मार्केट पुरानो थियो, यो मार्केटमा पुरानो यस्तो हुँदा यति चाहिँ टिएमएस चलाउने मान्छे थिए, यतिसम्म मार्केट बढेको थियो, यसको भ्यालु यतिसम्म पुगेको थियो, त्यो एनालाइसिस गर्ने हो नि त, त्यो रेसियोमा चल्ने हो नि त।
फ्युचर प्रिडिक्सन गर्ने भनेको तपाईँलाई पास्ट डाटा लिएर गर्ने हो।
अहिले के भने हाम्रो मार्केट 2640 भन्दा तल झर्दै झर्दैन है, 2800 भन्दा झर्दै झर्दैन। मार्केट कहाँ आयो? 2580, अहिले 2580मा छ है।
होइन, त्यो ग्यारेन्टी गर्न सकिँदैन। ल, सी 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 ग्यारेन्टी गर्न सकिँदैन।
हो, मार्केट घट्यो। अब टेक्निकल किन नेपालको मार्केटमा किन पुगेन भने नेपालको मार्केटमा डेटा इनफ छैन।
मार्केट झर्न पनि पाउँछ, जति पनि बढ्न पनि पाउँछ।
मैले टेक्निकल नमानेको होइन, डेटा इनफ छैन।
होइन होइन, सी ल सी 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 डाटा सुन, डाटा इन भन्ने कुरा तपाईँलाई त किन छैन?
25% रिटर्न भयो भने
चार्टमा छ नि तपाईँको, चार्टमा प्राइस छ, त्यहाँ चार्टमा तपाईँको पोइन्टहरू छ, चार्टमा भोल्युम छ, त्यही नै डाटा हो।
तपाईँको जुन दिमागै छैन यार, डेटा इनफ नभएपछि चार्टले डेटा अनुसार चार्ट बनाउने हेरेर भने के, डेटा जे छ त्यो अनुसार चार्ट डेभलप गर्ने हेरेर,
होइन न, कस्तो डाटाको कुन कस्तो सी
अनि हाम्रो विनोदजीले भनेको उहाँ चाहिँ
डेटा छ डेटा अनुसार चार्ट डेभलप गर्ने हेरेर, जुन डेटा छ त्यो डेटाले चार्ट डेभलप गर्ने होइन।
नै डाटा तपाईँ कुन प्रकारको डाटा कुरा गर्दै हुन्छ? डाटा त अलरेडी मेन्सन छ नि चार्टमा, प्राइस छ, नेक्स्ट
यहाँ अलिकति कुरै जुत्दैन, एकजनाले डेटा भन्नुहुन्छ, अर्कोले डाटा, एउटै प्रोनाउन्सिएसन दिनु पऱ्यो दुईजनाले।
अनि डाटा कुन कुन प्रकारको डाटा कुरा गर्नुभएको? त्यो त अलरेडी तपाईँको प्राइस त्यहाँ मेन्सन भइरहेछ, तपाईँको चार्टको बडी बनाएछ, लङ विक सर्ट त्यसको लङ विक छ, तपाईँको चाहिँ बटम विक छ, सबै कुराहरू त्यहाँ मेन्सन गरिरहेको छ। त्यहाँ कुन प्रकारको तपाईँलाई डाटा चाहियो जुन डाटा छैन भन्नुहुन्छ? त्यो त क्यालकुलेसन गर्ने। 2 दुना 4 यदि बच्चाले पढेको छैन भने 2 दुना 6 कसैले भनिदियो भने 2 दुना 4 होइन भन्न पाइन्छ, तर 2 दुना 4 हुन्छ थाहा हुनु पर्यो नि।
होइन विनोद सर,
त्यो किसिमको पढाइ हुनु पर्यो नि। पढाइ मेरो कहीँ छुटिया छ भन्ने कुरा हो क्या। काम गर्दैन र हुँदैन भन्ने कुरा हुँदैन। यो म्याथमेटिकल कुरा हो, चार्टका कुराहरू त्यसकोटिको ज्ञान नभएर भएको हो। तर हुन्छ, तर कहाँ छुटेको छु म त्यसको चाहिँ खोज गर्नुपर्छ।
विनोद सरहरूले कुरा बुझ्नु भएन।
काम गर्दैन भन्न मिल्दैन।
अनि म कुरा बुझाइ स्पष्ट गरिदिन्छु। विनोद सरले कुरा बुझ्नु भएन। उहाँले चाहिँ के भन्नु खोज्नुभएको भन्दाखेरि चाहिँ नेप्सेमा तपाईँको 3200 भन्दा माथि इन्डेक्स अहिलेसम्म पुगेको छैन हो, त्योभन्दा माथिको डाटा हाम्रोसँग अहिले उपलब्ध छैन। त्यो उपलब्ध नहुँदाखेरि हामीले धेरै माथि माथिको चाहिँ किन प्रेडिक्ट गरिरहेछौँ जबकि हामीसँग डाटा नै छैन भन्ने कुरा उहाँको प्रश्न त्यो हो।
होइन,
बुझ्नुभयो?
मैले बुझेँ, सुन्नु न, त्यो हो टेक्निकल होस् या टेक्निकलमा अगाडिको डाटा भनेको एउटा लिमिट डाटै हुन्छ। त्यो लिमिट डाटालाई ब्रेकआउट गर्ने किसिमको डाटा यदि प्रेजेन्ट गर्नु छ भने त्यो पास्ट डाटा लिएर नै गरिन्छ क्या। पास्ट चाहिँ हाम्रो तपाईँको क्यालकुलेट, हामीसँग डाटा छैन होइन, डाटा छ त्यो पास्टको हुन्छ। प्रिभियस फ्युचर डाटा त नेभर हुँदै हुँदैन नि कहिले पनि, जबसम्म त्यसमा चाहिँ एउटा प्रेजेन्ट हुँदैन। हामीले पास्टसँग क्यालकुलेसन गरेर नै अगाडिको गर्ने हो क्या।
ल अब म विनोद
मैले हजुर कुरा बुझेँ। ल ल ल, एकछिन है
अगाडिको
सर हजुरलाई एउटा क्वेसन सोध्छु है म।
विजय सर है, एकछिन है।
विनोद सर हजुरलाई एउटा क्वेसन सोध्छु।
तपाईँलाई ए को भ्यालु सुन्नु, ए को भ्यालु तपाईँलाई सुन्नु, ए को भ्यालु तपाईँलाई 5 दियो, let's see.
विनोद सर, विनोद सरलाई एउटा क्वेसन सर, एकछिन, वान क्वेसन sir, एउटा क्वेसन हजुरलाई सोध्छु म। हजुरले पास्ट डेटा कुरा गर्नुभयो, अहिले डेटा साइन्स भन्ने कुरा आएको छ है, हजुरले सुन्नु भएको छ होला, डेटा साइन्स, डेटा इन्जिनियरिङ आदि इत्यादि। डेटालाई एनालाइसिस गरेर पास्टमा यस्तो भएको थियो, भविष्यमा यो हुनसक्छ है भन्ने कुरा आउँछ। त्यसमा त्यो समयमा 3, 4, 5 वर्षको समयमा के हुन्छ भन्दाखेरि पपुलेसन बढ्छ, मान्छे बढ्छ, टेक्नोलोजी बढिसकेको छ, दुनियाँ कुरा बढिसकेको छ, त्यसको इफेक्ट कसैले देखेको हुँदैन, त्यसको प्रभाव देखेन। अनि डेटालाई मात्रै आधार मान्ने हो भने डेटा ट्रुथ भयो त,
डाटा भनेको तपाईँलाई सुन्नु, डाटा भनेको 100%को लागि होइन, तपाईँ एप्रोक्सिमेटलीको लागि मतलब लगभगको कुराहरू, 100% कुरा आउँदैन,
डेटा ट्रुथ भएन नि त। तपाईँ त्यो ठाउँमा आउनुभयो नि त। अब डेटा भनेको 50देखि 60%सम्म एउटा तपाईँले लास्टमा एनालाइसिस गर्दाखेरि डेटा हेर्नुपर्छ।
पर्सेन्टेजको कुरा छ, तर त्यहाँ फिबोनाची कुराहरू छन् तपाईँको।
मैले डेटालाई रङ मानेको छैन। डेटा मैले अहिले सर 20 वर्ष म डेटा हेर्दै आएको मान्छे हो, म दुनियाँ डेटा हेर्दै आएको।
अनि फिबोनाची किन, फिबोनाची किन दिया छ
डेटा भनेको 50देखि 60%सम्म कुरालाई राइट हो कि रङ हो हामीले मान्नु, डेटालाई हामीले मान्छौँ। पास्टमा यो भएको त भोलि यो हुनसक्छ भनेर डेटाले एउटा प्रिडिक्सन गर्छ। डेटा हामीसँग कलेक्सन छ, डेटामा कस्तो आएको थियो, कस्तो पोजिटिभ नेगेटिभ डेटा, दुनियाँ डेटा एनालाइसिस गरेको म 20 वर्षमा काम गरेको छु डेटामा सर। डेटा भन्ने कुरा तर नेपालको डेटामा के छ भने हामी टिएमएस चलाउन थाल्यो कहिलेदेखि सर भन्नुहोस् त? हामी पहिला सेयर किन्दाखेरि ब्रोकरलाई फोन गरेर सर यो सेयर किनिदिनुहोस्, सर यो के सेयर किनिदिनु, ब्रोकरको मनमा आयो भने त्यो सेयर किनिदिन्थ्यो, पहिला किनिदिन्थ्यो त। तपाईँले फोन गरेर भन्नुपर्छ ब्रोकरलाई, ब्रोकरलाई मन लाग्यो भने त्यो सेयर किनिदिन्थ्यो, होइन सर यो सेयर नकिनिदिउँ भनिन्थ्यो। अब अहिले मान्छेको हात हातमा छ, त्यो सेन्टिमेन्ट कसले बुझ्ने? त्यो सेन्टिमेन्ट डेटामा छ त? छैन नि त। हामी खालि नेपालको टेक्निकल एनालाइसिस के हेर्छु भने एउटा सफ्टवेयर छ, सफ्टवेयरले के भन्छ, के देखाउँछ अरे क्यान्डल देखाउँछ, अनि म्याकडी भन्ने देखाउँछ।
होइन?
इमोसनल एनालाइसिस कहिले हुँदैन, इमोसनल एनालाइसिस हुँदैन, पोलिटिकल एनालाइसिस हुँदैन, के हुँदैन होला। त्यो विष्णु बस्यालले भनेको कुरा पनि त राइट हुन्थ्यो होला नि त।
टेक्निकलमा तपाईँको इन्डिकेटर फेल हुन, सुन्नु, टेक्निकलमा इन्डिकेटर फेल हुन सक्छ, सुन्नु, टेक्निकलमा इन्डिकेटर फेल हुन सक्छ, तर प्राइस एक्सनका कुराहरूमा त्यो एकदमै रेयर मात्रामा फेल हुन्छ। अझै त्योभन्दा तपाईँको म्याथमेटिकल कुराहरू तपाईँको अलमोस्ट त्यो प्राइस एक्सनभन्दा माथिल्लो लेभलमा चाहिँ प्राप्त हुन सक्छ, ती कुराहरू छन्। तर डाटा अलरेडी मेन्सन भएको हुन्छ, त्यसलाई चाहिँ पर्सनल्ली पनि आफूले क्यालकुलेट गर्न सक्यो भने पनि टार्गेट अनुसारको अचिभमेन्ट हुन्छ, तर 100% हुँदैन।
तर मलाई एउटा कुरा, तपाईँ डेटालाई किन रेफरेन्स, डेटा भनेको के भन्नुहोस् त मलाई पहिला। डेटा भने तपाईँले के बुझिरहनु भएको
डाटा भनेको पछाडिको पास्टमा एड्रेस भएका भोल्युम एन्ड प्राइस एड्रेस भएका कुरालाई चाहिँ लिइन्छ।
हो? हिजोको कारोबार के थियो, हिजोदेखि अब नेपालमा टिएमएस आएदेखि डेटाबेस हाम्रो नेप्सेले सेभेनले राखेको डेटाबेसदेखि अहिले हाम्रो के एउटा Y2K भनेको यो के कम्पनी छ, नाम भन्न आएन मलाई
ल ल ल विजय सर,
वाइको भन्नुभएको, वाइको
है, योमरी भन्ने कम्पनीले, योमरी भन्ने कम्पनीले हाम्रो चाहिँ सरकारको पैसा खाएर सफ्टवेयर राखेको छ।
वाइको
त्यो सफ्टवेयरमा सबै सरकारले एपिआई दिएको छ, अनि चाहिँ ब्रोकरहरूले एपिआईबाट युज गरेर आफ्नो सफ्टवेयर युज गर्ने के के भनेका छन्, त्यो डेटाहरू युज गरेका छन् है। हिजो पनि हाम्रो सफ्टवेयर कति ह्याक भएको थियो। मैले एकचोटि यहाँ यही सफ्टवेयरको बारेमा कुरा गर्दाखेरि कतिले मलाई टेक्निकल एनालाइसिस गर्ने, दुनियाँ गर्ने, पैसा खाएर गर्ने गाली गरे, तर हिजो हाम्रो सफ्टवेयर ह्याक भयो नि त, होइन?
सी सर,
कहाँ ह्याक भयो सर?
हामी कहिले
ह्याक भयो भन्ने कुराहरू इस्यु पनि हुनसक्छ है, जरुरी छैन कि ह्याक भयो भन्ने कुराहरू, त्यो एउटा
कहाँ छ कहाँ? नेप्सेको मान्छेले भनेको छ,
ठिक छ। ल कोही गयो के भयो सफ्टवेयरमा, के
रणनीति हुनसक्छ त्यो कुराहरू,
कसले भनेको छ ह्याक भयो भनेर?
भयो भन्दा सफ्टवेयरमा प्रब्लम आयो भन्दै भयो।
कसले थाहा पायो त्यो कुराहरू?
सफ्टवेयरमा अडिट कुनै हुँदैन, कुनै सफ्टवेयरको
हो, त्यो
ए विनोद सर,
अडिटको कामै हुँदैन थियो।
कुराहरू तपाईँलाई चाहिँ के
के भयो भन्दा
ए विनोद सर,
भन्छ अरे
सफ्टवेयर टेक्निकल काम हो, कसैले
कसले
म्यानिपुलेट हुनसक्छ नि।
बुझ्यो
भने ह्याक भयो भनेर? ह्याक भयो भनेर कसले भनेको छ?
म्यानिपुलेट हुनसक्छ, कसैले अडिट गर्ने भन्छ, अनि के भयो सफ्टवेयरमा प्रब्लम
ह्याक भयो भन्ने कुरो सत्यता कहाँ छ तपाईँलाई? म्यानिपुलेट हुनसक्छ नि।
हो, कसले भन्यो ह्याक भयो भनेर दाजु यार?
आयो भन्दै भयो, सफ्टवेयर प्रब्लम आयो के भयो भन्थ्यो। त्यो इन्टरनली सफ्टवेयरको अडिट गर्नु पर्यो। सफ्टवेयर के छ भने इन्डियाबाट किनेर ल्याएको छ, अलिकति कस्टमाइज गरेको छ, नेपालमा दिएको छ, हामी त्यस्तो सफ्टवेयर युज गरिरहेको छौँ। अनि भोलि सफ्टवेयरमा के भयो भन्दा सफ्टवेयर प्रब्लम आयो, के प्रब्लम कसले बुझ्छ र? न नेप्सेको मान्छेले
त्यो मलाई लाग्छ म्यानिपुलेट कुरा हो क्या, त्यो बजारलाई प्यानिक गराउने कुराहरू हो त्यो कुराहरू।
यो सबै म्यानिपुलेसन हो।
ह्याक चाहिँ कसले गर्यो?
सफ्टवेयरमा फल्स भनेको फल्स राख्ने पनि सबै कुरा किन्न मिल्ने कुरा सबै किन्न नमिल्ने हुन्छ, एउटा फल्स मात्रै भन्ने स्टेटमेन्ट राख्यो भने
ह्याक गरे कसले भनेको छ? नेप्सेले भनेको छ हाम्रो सिस्टम ह्याक भयो भनेर।
सरकारबाट भनेको छैन, न्युज निकालेका छन्, न्युजलाई सरकारले साथ दिएको छ, यो सब कुराहरू छ क्या। सरकार पनि यो नेप्सेमा काहीँ न काहीँ छ सरकारका मान्छेहरू पनि भन्ने कुराहरू।
त्यो न्युज त जे नै आउँछ नि, न्युज आउँदै हुन्छ। अफिसियली तपाईँको कहाँ छ भनेको छ उनीहरूले?
त्यो त अफिसियली भन्दैन नि सर, आफ्नो कमजोरी अफिसियली कहाँ बताउँछ त? हाम्रो डाटा ह्याक भयो भनेर बताउँछ त? बताउँदैन, लुकाइहाल्छ नि।
कहाँ ह्याक हुन्छ सर? सामान्य उहाँ आफै डाटा एनालाइसिस
ह्याक गर्न चाहेपछि सबै हुन्छ सर। अमेरिकाको त्यो राष्ट्रपतिको चुनाव नै ह्याक हुन्छ, के कुरा गर्नुभयो?
त्यसै ह्याक हुन्छ
रसियाले अमेरिकाको राष्ट्रपतिको चुनाव नै ह्याक गरिदिन्छ, त्यो ठुलो कुरा होइन ह्याक गर्ने।
म पनि IT student हो नि, मैले ह्याकिङ पढायो, मैले hacking, ethical hacking and cyber security पढायो, सरले डाटा साइन्स पढायो भन्नुहुन्छ। डाटा साइन्स पढाए मान्छेले झन् त्यो पुरै थाहा हुनुपर्ने, त्यसरी ह्याक हुन्छ सफ्टवेयर। के कुरा गर्नु हजुरले भने क्या, के कुरा गर्नु हुन्छ हजुरले?
होइन, सफ्टवेयर ह्याक त हुन्छ कि म मान्दछु ह्याक हुन्छ, तर ह्याक भएको सत्यता कति हो भन्ने कुरा हो क्या। सत्यता कति हो त्यो कुरा चाहिँ छ क्या। सत्यता ह्याक त हुन्छ, ह्याक हुने सिस्टम छ, ह्याकर पनि छन्, सत्यता कति छ
होइन? सिस्टम ह्याक तपाईँको यहाँ खरबको मार्केटको पैसा त्यहाँ छ, तपाईँहरू सजिलै कति सजिलै भन्नुभएको ह्याक भयो भनेर भने कि यो यस्तो सजिलै स्टेटमेन्ट दिने शब्द हो यो ह्याक भन्ने कुरो। के कुरा गर्दै हुनुहुन्छ हजुरले यहाँ? यो खरबको मार्केटमा तपाईँले सिधै आएर ह्याक भयो सिस्टम ह्याक भयो भनेर यसरी भन्दै हुनुहुन्छ कि जुन कि सामान्य कुरा हो क्या, यस्तो कुराहरू नि हुन्छ।
म चाहिँ पत्याउँदिनँ ह्याक भएको भन्ने कुराहरू, एउटा न्युजले म्यानिपुलेसन गरेर न्युज निकाले हो, त्यति हो।
त्यसै हुन्छ। केपी ओलीले के काट्छ भने यस्तै कुरो हो यो, त्यस्तै कुरा लिएर
नेपालको सिस्टम ह्याक हुनु भनेको मजाक छ? बाप रे बाप, त्यहाँ त अर्बौँ रुपियाँको चाहिँ गोलमाल जान्छ त्यहाँ।
सर नेपालको आफ्नो सिस्टमै छैन, बाहिरदेखि किनेर ल्याउने सफ्टवेयर हो, नेपालले आफूले बनाएको छ र?
त्यस्तो हुन्छ सर, सिस्टम एउटा सफ्टवेयर एउटाले बनाउँछ, एउटा टिमले बनाउँछ।
त्यो नेपालले आफ्नो बनाएको सबै बाहिरबाट ल्याएको सफ्टवेयर हो कि?
टेक्निकल काम गर्दो रहेछ कि नगर्दो रहेछ?
सुन्नु, प्रोजेक्ट काम गर्ने एउटा मान्छे हुन्छ, प्रोजेक्ट त्यसले अर्को ह्यान्डओभर गर्छ, ह्यान्डओभर गर्नुपर्छ। प्रोजेक्ट ह्यान्डओभर गर्दा उसँग केही पनि चाबी नै बाँकी हुन्न, अनि अर्कोले अर्कोलाई दिन्छ। तपाईँ कसरी कसले एसेस गर्छ सिस्टम भने के? कहाँ त्यसो हजुरले भनेको सिस्टम त्यसरी काम गर्छ हजुर? यो
होइन, यो साथीहरूले यो
हो, एकदम सोनम दाइ, पोइन्ट टु बी नोटेड।
यहाँ हाउजी फैलाएर हुन्छ, हाउजी फैलाएर
कुरा गरिरहेको छ, जसले काम गर्छ त्यसको कुरा गरौँ न बरु, त्यो को सुन्ने हो त?
त्यही भनेको सर मैले पनि।
नेपालमा नेप्सेले टेक्निकल अडिट गरेको छ कि छैन? यसो नेप्सेमा गएर हेर्नु।
टेक्निकल विश्वास नगर्नेहरूको लागि चाहिँ हाम्रो विनोद दाई नै चाहिने रहेछ। विनोद दाई, thank you very much, हजुरलाई म सम्झिन्छु है।
त्यो अर्थ सरकार होइन, सुन्नुहोस्, तपाईँलाई भन्छु म, कुरा सुन्नुहोस्।
तपाईँको सुन्नुहोस्, डाटा छैन भन्नुभयो, 3200 भन्दा माथिको डाटा छैन भन्नुभयो होइन, तर हाम्रो डाटा हाम्रो पुरानो नेप्सेमा के देखिएको छ भन्दाखेरि तपाईँको बियरिसको चरम बियरिसको अवस्थामा तपाईँको त्यो पोइन्ट लो पोइन्टबाट जब कि नेप्सेले तपाईँको एउटा बुल समात्छ कति पर्सेन्ट माथि गएको छ त्यो आधार मानेछन् मान्छेहरूले। जस्तै मान्छेले 1100को नेप्से पुग्दाखेरि उहाँ 3200 पुग्यो भनेको छ, 3 गुणा, लगभग 3 गुणा गयो भनेको छन्। त्यसरी मान्छेले आकलन गरिरहेको अवस्था हो अहिले। खासरी डाटा छ नि, पास डाटा नभएको हो, मान्छेले बटमबाट 3 गुणा हुन्छ भन्ने आश गर्छौँ सबैले। यो पुरानो डाटा हो, यो कसले छैन भने यो डाटा भनेर डाटा छ।
सोनम भाइ एउटा कुरा भन, डेटा भएको भए यो डेटाहरूले कहिलेदेखि मार्केटको चाहिँ बटम कहाँ भनेको थियो अस्ति मार्केट घट्दाखेरि राजा
दाजु डेटा छैन होला, डाटा त छ नि त यार।
नेपालको data fresh data, virgin data छ क्या? नेपालको डेटा भनेको भर्जिन डेटा हो, भर्जिन डेटा।
म कुरा 1 versus 1 कुरा ल, म कुरा गर्छु ल।
भर्जिन डेटाले केही काम गर्दैन।
तपाईँको पिन पोइन्ट कसले गर्न सक्छ? तपाईँको फन्डामेन्टल कसले चाहिँ पिन पोइन्ट गर्छ? यही पोइन्ट हो भने त भन्न कसले सक्दैन, आकलन गर्ने हो सर होइन। तपाईँको नेप्सेमा मिल्दैन डाटा, त्यो टेक्निकल मिल्दैन, म नि मिल्छ भनेर म त्यसमा भन्न खोजेको होइन कि मिल्न त मिल्दैन।
मलाई
टेक्निकल एनालाइसिस मिल्दैन नेपालमा। नेपालमा तपाईँको लो क्याप कम्पनीहरूमा अधिकांश कम्पनीमा मिल्दैन, जहाँ कि तपाईँको भोल्युम जो भोल्युमै तपाईँको पुग्दैन भने, जस्तो केशव सरले भन्नुहुन्छ नि, जहाँ चाहिँ तपाईँको भोल्युम र प्राइसलाई हेरेर टेक्निकल
रिकभरी डेटा सेन्टर पनि राखेको दुनियाँ राखेको छ। नेपालको डेटा भनेको डेटाले एनालाइसिस गर्छ, सयौँ वर्षको डेटा एनालाइसिस गरेर प्रिडिक्सन गर्ने हो नि डेटाले त। अनि हिजोको डेटा हेरेर आज प्रिडिक्सन गर्न कसरी सक्छ?
टेक्निकल एनालाइसिस कहाँ भनेको छ 100 वर्ष चाहिन्छ डाटा, पुरानो डाटा भनेर?
राजा म सक्दिनँ, हजुरसँग झगडा गर्न सक्दिनँ, हजुर जित्नुभयो, हजुर हनुमान, हजुरको पछाडि लामो।
म गर्छु दाजु, भन्नुहोस्।
100 वर्ष पुरानो डाटा चाहिन्छ मलाई करेक्ट एन्सर निकाल्नलाई भनेको छ उसले, टेक्निकल एनालाइसिस त्यही भन्छ।
सोनम दाई रहेछ है, सोनम दाईको आवाज चिनिनँ मैले। हो सोनम दाई, एकदम सही कुरा है तपाईँले।
टेक्निकलले भन्दैन नि कहिले, मलाई 100 वर्ष डाटा दिए अनि बल्ल मिलाउँछु भन्छ टेक्निकलले।
स्ट्यान्डर्ड अफ
टेक्निकल त भन्दैन।
स्ट्याटिस्टिक्सले नि इरोरको कुरा गर्छ नि त, जस्तै 5% 5 स्ट्यान्डर्ड अफ इरोर भनेर लेभल अफ कन्फिडेन्स गर्ने के हो त नि? 100% डाटा आउँदैन भन्ने त्यो होइन र कोरिलेसन कोफिसियन्टहरू यतातिर निकाल्दाखेरि।